अहिले तपाईँहरू क्षेत्र नम्बर 5 का लागि उम्मेद्वार बन्नुभएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै भव्य ढङ्गबाट निर्वाचन क्षेत्रमा प्रवेश गराउने, ल्याउने भन्ने गरेको समाचारहरू आइरहेका छन्। यति धेरै भव्य, यति धेरै गर्नुपर्ने आवश्यकता किन पर्यो?
हजुर हजुर। होइन, हामी भव्य भन्दा पनि उहाँलाई स्वागत गर्ने हो। अब आचार संहिताले धेरै ठुला कार्यक्रमहरू गर्न दिँदैन, तर स्वागत गर्ने कुराहरूमा त अब रोकिँदैन नै होला। उहाँलाई यो भ्याली बाहिर जानका लागि रोक लगाएको थियो, त्यसलाई चाहिँ भ्याली बाहिर पहिलोचोटि उहाँ आफ्नो निर्वाचन क्षेत्र आउँदै हुनुहुन्छ। अनि यो निर्वाचित भएर जानुभएको छ, त्यसको प्रधानमन्त्री पनि सम्हाल्नु भएको छ र यसचोटि अब यो क्षेत्रको फेरि पुनः चाहिँ नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्दै हुनुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि हामीले उहाँलाई एउटा स्वागत गर्नका लागि आन्तरिक तयारी गरेका छौँ।
ओके, यो पटक चुनावको माहौल र परिस्थिति पहिलेको जस्तै छ सोचिरहनु भएको छ तपाईँहरूले कि यो पटक अलि चुनौतीपूर्ण छ कि जस्तो लागिरहेछ, के छ?
अब हामी त खासै चुनौती जस्तो लाग्दैन होइन। अब विगतमा पनि अब निर्वाचन भनेको कस्तो हुन्छ भने अब निर्वाचनमा अब सबै उम्मेदवारहरू आउँछन्, उनीहरू कोही हार्छौँ भनेर भन्दैनन् होइन, म जित्छौँ भन्ने सबैलाई जित्छौँ भन्ने लाग्छ। विगतमा पनि हामीले प्रतिस्पर्धा गरेरै आएका हौँ, त्यसले गर्दा त्यस्तो जोसुकै आए पनि यहाँ हामीलाई त्यस्तो चाहिँ समस्या छैन। तर अब निर्वाचनको जुन प्रचारका जुन तरिकाहरू हुन्, रूपहरू हुन्, त्यो प्रचारका रूपहरू तरिकाहरू चाहिँ हामीले पनि अलिकति अब परिवर्तन गर्छौँ, गरेका छौँ, गर्छौँ।
ओके, अब अरू बेला यो क्षेत्र नम्बर 5 मा अन्य जो जिते पनि आखिर माननीय नै हुने हो, प्रतिनिधि सभामा सभामुख त्यहाँ गएर सांसद नै हुने हो।
अब पहिलाको जस्तो परम्परावादी भएन।
र केपी शर्मा ओलीलाई भोट हाल्यो भनेदेखि त उहाँ त यो क्षेत्रले प्रधानमन्त्री पाउँछ, त्यस कारणले पनि उहाँलाई नै भोट हाल्नुपर्छ है भन्ने गरेको थियो। यो पटक त अर्को पार्टीले पनि प्रधानमन्त्रीको उम्मेदवार बनाउने निर्वाचनपछि भनेर घोषणै गर्यो। यो अब झापाको क्षेत्र नम्बर 5 मा चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने दुईजना बीच चाहिँ निकै रसाकसी हुने भयो भन्ने गरी चाहिँ चर्चा गर्न थालिएको हो।
होइन, त्यस्तो अब को कसलाई प्रधानमन्त्री घोषणा गरेर आउँछन् त्यो उनीहरूको कुरा हो। अब यहाँको जनताले अहिलेसम्म जनताका बिचमा काम गरिराख्नु भएको, जनताका समस्याहरू बुझ्नु भएको, जनताका घर दैलोहरूमा पुग्नु भएको, यहाँका चाहिँ हरेक समस्यामा उहाँ चाहिँ अब समाधान गर्नका लागि आफै लाग्नु भएको, अब धेरै जान्नुहुन्छ, बुझ्नुहुन्छ, यहाँका गल्ली समस्याहरू सबै बुझ्नुहुन्छ। अब यहाँका विकास र निर्माणका कामहरूलाई पनि उहाँले व्यवस्थित ढङ्गले अगाडि बढाउनु भएको छ। अब त्यसलाई बाँकी रहेका कुराहरूलाई पनि उहाँबाट अगाडि बढाउन सकिन्छ। यी सबै कुराहरूले गर्दाखेरि त्यो बाहिरबाट ऊ प्रधानमन्त्री बन्छ बन्दैन, अथवा उसको पार्टीले कति 5-10 सिट जित्ला, 5-10 सिट जितेकाले प्रधानमन्त्री बन्छ कि बन्दैन, यो त्यस्तो चाहिँ त्यो अब सम्भावना नै छैन। अब भन्न त जम्मै जिते जति जम्मै प्रधानमन्त्री हुन पाउँछन् नै होइन, प्रधानमन्त्री हुन्छु भन्दै पनि आउलान्, अरू पार्टीकाले पनि प्रधानमन्त्री घोषणा गरेर पठाउलान्।
हजुर,
तर त्यस्तो होइन, यहाँको जनताले अहिलेसम्म जसले दुःख गरेर अथवा जसले यहाँ चाहिँ सबै कुराहरूको व्यवस्थित ढङ्गले अगाडि बढाउने काममा सहयोग सपोर्ट गर्नुभएको छ र फेरि प्रधानमन्त्री बनाएर हामीले हाम्रो क्षेत्रको विकासको लागि, हाम्रो ठाउँको विकासको लागि, यहाँको जनताको समस्याहरू हल गर्नका लागि सहज पहुँच छ, उहाँसँग सहज पहुँच पनि छ। अब केपीलाई सहज पहुँच पुग्छ भनेर आम जनताले अघिल्लोचोटि पनि त अब हामी एकातिर थियौँ, राप्रपा र हामी एकातिर थियौँ, बाँकी सबै राजनीतिक दलहरू एकातिर थिए। त्यो बेला पनि हामीले चाहिँ सबै राजनीतिक दलहरूलाई सबैको जोडेको मतभन्दा बढ्ता मत हामीले चाहिँ लगभग 52,000 मत हामीले प्राप्त गरेका थियौँ। त्यसलाई हामी कायम गर्छौँ, त्यसलाई हामी घट्न दिँदैनौँ, त्योभन्दा अझ चाहिँ बढाएर हामी लान्छौँ। बाँकी अरू यही नै तल रहेका अलिअलि होला नि।
अब ओके, अब यो पटक चाहिँ अर्को के चर्चा गर्न थाल्यो भनेदेखि क्षेत्रको विकास गर्ने होइन, देशको विकास गर्ने उम्मेदवार चाहिँ हामीलाई चाहियो। क्षेत्र नम्बर 5 वा यो क्षेत्रलाई मात्रै केन्द्रित हुने, आफ्नो जिल्लालाई मात्रै केन्द्रित गर्ने, त्यो त शक्तिको दुरुपयोग पो हुन्छ कि क्या हो, हो कि क्या हो भनेर त्यो ढङ्गबाट पनि नागरिकले प्रश्न उठाउन थालेका छन् नि।
होइन, देशव्यापी रूपमा उहाँले देशलाई हरेक क्षेत्रलाई, अब देशको हरेक क्षेत्रलाई विकास गरिएन भने देशलाई समृद्धि बनाउन सकिँदैन भनेर उहाँले सोच ल्याएर व्यवस्थित छ नि। अब पूर्व पश्चिम राजमार्गदेखि लिएर मदन भण्डारी राजमार्गदेखि लिएर पुष्पलाल राजमार्गदेखि लिएर होइन, अब त्यहाँ ती बाटाहरू चाहिँ निर्माण गर्नेदेखि लिएर सुरुङ कतिपय क्षेत्रमा सुरुङ चाहिँ निर्माण गर्नेदेखि लिएर अब नदी नियन्त्रण गर्नेदेखि लिएर थुप्रै त्यस्ता चाहिँ राष्ट्रिय गौरवका योजनाहरू देशभरि चाहिँ सञ्चालनमा छन्। झापामा मात्रै त छैन नि त, देशव्यापी रूपमा सञ्चालन छ। त्यसैले त उहाँलाई एउटा समृद्धिको एउटा वाहक भनेर उहाँलाई चाहिँ जम्मैले त्यसरी चिन्छन्, जान्दछन्।